है साथीहरू, मेरो ठुलो छोरीले दिक्तेलबाट पठाइदिएको काँक्रा अनि अकबरे खोर्सानी, यो दुईटा चाहिँ आफू राख्नु पर्यो मसिनो, अनि अकबरे, अनि यो चाहिँ मूल घरमा पठाइदिन्छु। अनि मूल घरबाट उता माइला माइलीलाई पनि दिनु भनेर यो ठुलो चाहिँ गाउँमा बाँड्नु पर्यो। उनीहरूले पनि ल्याउँदाखेरि एक एक टुक्रा भए पनि ल्याइदिन्छ। अनि एक दुईवटा एक दुईवटा अकबरे, अनि त्यो एक एक टुक्रा बनाएर बाँड्नु पर्यो कोसेली। मूल घरमा त्यो ठुलो पठाइदिन्छु अनि अलिकति अकबरे पठाइदिन्छु है त साथीहरू। ठुलो छोरीको। अनि यहाँ बाउलाई साथु पठाइदिरहेछ, जौको, जौ मटर के के मिसाएर बनाएको छ अरे। अघि एक गिलास खाएर जानुभयो। अनि अरू चाहिँ सिलटिम्बुरपट्टि पठाइदिएको छ। मूल घरमा पठाइदिनु पर्यो अलिकति, धेर त खानुहुन्न होला। अनि उता रिहानको आमाले चाहिँ खान्छ, अरू चाहिँ जान्दैनन् त्यति। ए सुकाइरहेछु। मैले पठाइदिएको त मिठो हुँदैन थियो त, माइतमा गएर खाएर आउनुभयो अनि मिठो भयो अनि भनेर भन्दै थिएँ ठुलो छोरी। लेटाङमा माइली भाउजूले टिम्बुरको र उसको अचार, टमाटरको अचार दिनुभएको थियो, मिठो भएको थियो। त्यही भनिरहेको थिएँ। अस्ति नै बनाएर दिएको बाउलाई मिठो भयो अरे, मकैको भातसँग मजाले खानुभयो। अनि उसको घर छेउमा छ, अनि पठाइदिए भनेको थिएँ, त्यसो भन्छ। यसको थुतुनो त के भन्नु र, छुरा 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 छ छुरा छ, चट्ट चट्ट काट्ने गरी बोल्छ त्यसको छुराले। मर्निङ साथीहरू, नमस्ते, शुभ साथनी। है त म यहीँ ब्रोइलरको मासु पकाउँदैछु। साग तलबाट ल्याएको बारीबाट हो, लट्टीको साग टिपेर मसिनो पकाउनको पनि यस्तो चाहिँ मिठो हुन्छ, कलिलो टिपेर ल्याएँ है साथीहरू। अनि तेल लाउँछु। मेथी र ज्वानो फुलाउँछु। मेथी, प्याज लाउँछु। हर्दी हर्दी। नुन लाग्यो साथीहरू, के नि।
पाएको है साथीहरू, लगाइदिनु पऱ्यो हल्का। पाएको है साथीहरू, टुटु मिलेर यहाँ निकाल्छु। अनि साग पकाउँछु, लट्टेको साग पकाउन आँटेको साथीहरू। लसुन फुराएर, लट्टेको सागमा चाहिँ लसुन साह्रै मिठो हुन्छ। तपाईँहरू पनि लसुन फुराएर खानु। लट्टेको साग अनि मुसुरीको दाल झान्दाखेरि लसुन मिठो हुन्छ। अब चाहिँ खोर्सानी नटोक्नु पऱ्यो, ए नलाउनु पऱ्यो चाटमा। टोक्ने खोर्सानी ठुलो छोरीले पठाइदिँदैछ, कड्याङ कड्याङ टोकेर खाने हो भन्ने लागिरहेछ हामीलाई। अब चाहिँ घिरौँला पकाउँदैछु, सादा घिरौँला, नुन अलि हल्का खोर्सानी लगाएर मात्रै पकाउने, मसला नलाई। पाएको है साथीहरू। अब तरकारी, यो कुखुराको मासु, यो घिरौँला, यो लट्टेको साग, यहाँ छ भात। बाहिर ढिँडो पाक्दैछ, ढिँडो पाकेपछि सकियो। खाने बेलामा भेटौँला है साथीहरू।
Hello hello. हर रात मेरा निधहरू चिसो बतासले उडाइलान्छ।
निच्चै गर। हेलो अनि नमस्ते, भोला शिव मुकबाङ भिडियोमा हजुरहरूलाई स्वागत छ।
हेलो अनि नमस्ते,
हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आजको खानामा चाहिँ छ हाम्रो कालो ढिँडो भात अनि यो ब्रोइलरको मासु, घिरौँला अनि सलादमा काँक्रा र ठुल्छोरीले पठाइदिएको काँक्रा र डल्ले खोर्सानी। यो चाहिँ आफ्नै बारीको लट्टीको साग मसिनो मसिनो कपनाहरू रहेछ तल, अस्ति दाल छरेको ठाउँमा अनि टिपेर ल्याएँ। यहाँ छ ठुल्छोरीले पठाइदिएको धुलो चटनी, यति एक बटा पठाइदिएको रहेछ है। यहीँ यति भयो, भदैहरूलाई भइहाल्यो। आज कसैलाई पनि नदिएको चाहिँ यहाँ माथि आमाहरूलाई चाहिँ अलिकति पठाइदिनु भन्दै थियो, बिर्सिगएछु। अनि प्वाली गाईको मही साथमा पानी लु भनिदिनुहोस्।
welcome back to our channel. हाम्रो च्यानलमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। साथीहरू, हामी आराम कुशल छौँ, यहाँहरू पनि आराम कुशल हुनुहुन्छ होला है भन्ने हाम्रो आशा छ। अनि हामी सबैलाई भगवान पशुपतिनाथ र सुम्निमा पारुहाङले सधैँ रक्षा गरून् अनि कुलपित्रहरूले हामी सबैलाई रक्षा गरून्, कुलपित्रहरूले है त। साथीहरू, हामी आजको खाना खाने आज्ञा अनुमति चाहन्छौँ। तपाईँहरू खानु भएको छैन, नजिकमा हुनुहुन्छ, आउन भ्याउनुहुन्छ भने आउनुहोस्, बाँडीचुँडी खाउँ, नभए हामी सुरु गऱ्यौँ है त। सुरु गर्ने आज्ञा अनुमति चाहौँ।
तपाईँहरू पनि हामीलाई हेर्दै हेर्दै खानुहोस् न, टाढै भए पनि। जसरी हामीले खान्छौँ त्यसरी। वाम है त साथीहरू, त्यो चाहिँ कताबाट पो गरौँ हौ। यो घिरौँला चाहिँ कुखुराकै मासुमा मिसाउने भन्दै हुनुहुन्थ्यो, मैले चाहिँ निक्लाम निक्लाम नै खानु मन लाग्यो। भरे मिसिनु त यहाँ मिसिने नै हो। खोर्सानी चाहिँ आज गुलियो गुलियो खालको मिठो हुन्छ भन्छ कान्छी छोरी। लाई छोरा र छोरी खा।
के
डल्ले खोर्सानी।
मर्चाइ।
हजुर मामले पनि कालो ढिँडो त चबाउनै भएछ।
ल है त साथीहरू, खाइयो कोदोको ढिँडो र कुखुराको मासु।
मामले डिस्टर्ब गरेको
हिजो मिठो भएन कि मिठो भएन, मिठो भयो कि भएन भनेर सोद्धा सोध्दै थिएँ। मिठै हुन्छ मिठो त, तर पठाउनु चर्को गाह्रो अप्ठ्यारो
ल्याइदिउँ यो चटनी।
भयो।
त्यही त बाउआमा खान्छ भनेर पठाइदिन्छन् बोरा, पठाउनु त के गर्नु, ल्याउनेले ल्याइदिनेले ल्याइदिनु मान्दैन। अस्ति नैको एउटा ड्राइभरलाई चाहिँ म साह्रो
भित्रैदेखि झन् न माया लाग्यो।
माया लागेर धेर पनि थिएन आयो, त्यो तिरपाल र त्यो गरेर 10 किलो जति थियो होला। मर्दा लानु मानेको भए त म बाबु लगिदिनु न, 300 रुपियाँ दिन्छु भन्छु, भएको भए त म 500 नै दिइहाल्थेँ। गोजीमा चाहिँ रहेछ होइन, गनगना गनगनाइ गर्छ। पुग्छ ढिँडो तपाईँलाई? आज तपाईँको खालको भयो नि ढिँडो, चाम्रो लसक लसक
कुखुराको मासुमा अनि खोलाको लोकल मसिनो भुजुरे माछामा घिरौला खुब स्वादिलो हुन्छ।
लौका घिरौँला।
मासु
पुग्छ होला।
अहिले खानु मेरो भात देखेन होला। लट्टेको साग र भात त पुरा मिठो भयो नि। कान्छी नन्दको पारा मुछेर यसरी यस्तो गर्दै मुछ्नुहुन्छ र नि गम गम खानुहुन्छ नि मेरो कान्छी नन्दले क्या साथीहरू। के साह्रो मुछ्नु भएको भन्थे, यसरी मुछेको चाहिँ मिठो हुँदो रहेछ नि त। यसरी नमुछी त मेरो चित्तै बुझ्दैन भन्नुहुन्थ्यो। खोर्सानी टोक्नु
यो पिरो त।
दही मही खाएकोले ओके हो र लट्टेको साग थपेर आम्मामा यस्तो मिठो छैन लट्टेको साग, मासुभन्दा पनि मिठो हौ साथीहरू। खोर्सानी जस्तै मिठो, काँक्रा जस्तै मिठो। मकै उखेल्दै लडाइँदै गरेको सबै किरा लाग्यो।
बनाएर पातलो बनाइदिनु।
आज मिठो भयो साथीहरू, ढेँडो पनि मनग्गे खाएँ, यहाँको भात पनि यो नयाँ कपना पालुङ्गोको मुन्टा नयाँ लट्टे मिठो हुन्छ।
लट्टे।
लोभले यी पेट अगाइसक्यो। भैँसीको गोबर मल एक महिनालाई उधारो मागेको छु, लगेर कोही पोखरीको छेउमा हालिदिनु पर्ने, कोही धान खेतको छेउमा लगेर हालिराख्नु पर्ने। मल हारालुछ छ साथीहरू अहिले गोबर मल।
पोखरीमा साथी पाउरोटीमा धेरै प्रोटिन हुन्छ अरे, नलाउनु अरे। अरू माछालाई चारो नलाइदिनु अरे।
कसले भन्नु,
कान्छीले। अनि पोखरीमा पसेर खेलाइदिइराख्नु अरे कि धारा धरेर धरेर त पारिदिइराख्नुहुन्छ। अनि त्यो घामको किरा पनि छोप्नुको लागि दिउँसो रातो निस्किन्छ अरे। अनि बेलुका बेलुका फेरि हुँदै गएपछि हरियो हरियो हुन्छ अरे पोखरी धेरै। त्यही भन्नुलाई फोन उठाउनु न भनेर भनेको।
मलाई उठाउनै मन लागेन। सुझावको लागि धन्यवाद।
माछाको चारो हुन्छ अरे, थोरै थोरै लगाइदिनु अरे। 3 मिनटदेखि 5 मिनटभित्रमा खाइसकोस् अरे।
सदाको प्यारो तरकारी आज अलि हेला हेला भयो।
धेरै हो।
कुखुराको मासुमा घिरौँला ठ्याक्क जोडा मिल्ने भएको हुनाले लट्टेको साग अनि फेरि अरू चिज अलि धेरै पनि भयो नि त। अब घिरौँलाको पनि अलि धेरै, मासु पनि अलि धेरै, त्यसैले लट्टे अलिक खपत भएन साथीहरू है। यस्तै छ।
तपाईँलाई मासु
पुगेको पुगेको। साथीहरू, हामी एकले गरेको काम अर्कोलाई मन नपर्न सक्छ, एकले आस्था राखेको पार्टी अर्कोलाई मन नपर्न सक्छ है साथीहरू, त्यो स्वाभाविकै हो। तर सामाजिक सञ्जालमा गाली गलौज हैन नगरेको राम्रो। सबैले म यो पार्टी त्यो पार्टी यो त्यो म ऊ भन्दिनँ, हामी सबैले नगर्दा राम्रो हुन्छ। किनभने हाम्रो हैसियत कस्तो छ भन्ने कुरा दुनियाँले जति देखेका छन्, यो सामाजिक सञ्जाल प्रयोग गरेर हामीले जुन किसिमको उद्दण्डता जानेर वा नजानेर है, बुझेर वा नबुझेर आफ्नो हैसियतहरू प्रस्तुत गरिरहेका हुन्छौँ। त्यसैले हामी तपाईँले अलि सजग हुनुपर्छ, ताकि आफ्नो परिचय, आफ्नो हैसियत, संस्कार हैन कि कसो साथीहरू। मैले तपाईँले जसले कमेन्ट गर्नुभएको छ तपाईँहरूलाई पनि मैले खुइल्याएर कमेन्ट गरेँ भने के हुन्छ, मेरो हैसियत कस्तो रहेछ भन्ने कुरा अरूले पनि बुझ्छन्। त्यसैले यस्ता कामहरू नगरौँ भन्ने मेरो विनम्र अनुरोध मात्रै हो साथीहरू, हैन। बाँकी तपाईँहरूको खुसीको कुरा हो। अनि हामी सधैँ आफ्नो स्वास्थ्य अनि हामी सबैको स्वास्थ्यको निम्ति कुरा गरिरहेका हुन्छौँ। स्वास्थ्य रहनको निम्ति यी धेरै चिजहरू आवश्यकहरू छन्, तर यिनै चिज हाम्रै निम्ति धेरै पनि भएको छ। के के धेरै भएको छ भन्दाखेरि यिनको पनि घुँडा दुख्छ, मेरो पनि अलिअलि युरिक एसिड छ, यो लट्टेको साग धेर भएको छ हैन साथीहरू। अनि यो मोही यिनको निम्ति अलि बढी भएको छ, मलाई पनि अलिअलि बढी भएको छ, तर हामी सेवन गर्दैछौँ हैन। अनि हामी यस्ता कुराहरू गरिरहने मान्छे तपाईँहरू सामु सधैँ यसरी नै प्रस्तुत भइरहन्छौँ। तपाईँहरूले जे जे भन्नुहोला त्यो तपाईँहरूको खुसीको कुरा हो। हामी त्यसमा तपाईँहरूलाई किन यसो भनिस् किन उसो भनिस् भनेर भन्दैनौँ। तपाईँहरूले अश्लील शब्दहरू पनि लेख्नुहुन्छ कसै कसैले, उहाँहरूलाई पनि धन्यवाद छ। किनभने तपाईँहरूको हैसियत के रहेछ भन्ने कुरा तपाईँले हाम्रो उसमा लेख्नुभयो, तपाईँको आफ्नो मोबाइलमा पनि लेख्नुभयो। त्यो कुरा त तपाईँ र मैले मात्रै हेरेनौँ नि, हैन। हामीसँग कहिलेकाहीँ निकै निकै 25-30 हजार चोटि मान्छेहरूले हेर्नुहुन्छ, कहिलेकाहीँ सरदर 1500, 2000, 2500ले हेरिराख्नु भएको छ है। अनि तपाईँहरूको त्यहाँ डुप्लिकेट भए पनि केही न केही कुराहरू त त्यहाँ पक्कै तपाईँको आफ्नो पनि छ। अनि तपाईँलाई कतै ठ्याक्कै तपाईँलाई हेर्ने मान्छेले चिन्यो भनेदेखि के भन्नुहुन्छ तपाईँ, हैन?
त्यसैले अलिक ख्याल गर्नुहोला, त्यस्तो कुराहरू नलेखौँ सामाजिक सञ्जालहरूमा। मसँग रिस उठ्छ भनेदेखि बरु आउनुहोस् न, मैले त ठेगाना आफ्नो भन्ने गरेकै छ, आउनुहोस्, बसेरै छलफल गरौँ। गाली गर्नुपर्ने छ भने त्यहीँ गएर गरौँ। त्यही पनि हामी त तपाईँहरूलाई किन गाली गर्नु र, होइन? हामी आफ्नो काम गर्छौँ। यस्तै गन्थन मन्थन राख्दै आजको खानपिनको बसाइको बिट मार्ने तर्खरमा छौँ, मारिदिउँ ल साथीहरू। चाहिने भन्दा अलि बढी बढी आज खाइयो। अब खाइयो त के भन्नु, यो चाहिँ हसुरेको भन्दा हुन्छ, हसुरियो है साथीहरू। ल तपाईँहरू जहाँ जसरी बस्दै हुनुहुन्छ आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला है साथीहरू, स्वास्थ्य रहनुहोला अनि व्यस्त रहनुहोला, मस्त रहनुहोला अनि खुसी रहने प्रयत्नमा लाग्नुहोला भन्दै आजको भिडियोबाट हामी भोला शिव मुकबाङ बिदा माग्यौँ। नमस्कार, बाई बाई। फेरि फेरि आउने भिडियोमा भेटौँला है त। अब त डोक्किला डोक्किली हुँदीको माछा मर्ने बेला हो।
हो, राम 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 राम।